साथीहरू, गुड मर्निङ। आज चाहिँ 2082 साल भदौ 29 गते बाल दिवसको दिन। म यहाँ पानी परिराखेको छ, यस्तो पानी परिराख है, डुबान भइरह। म चाहिँ मेरो घरको छतबाट छाता ओढेर यहाँ निहाल्दैछु। यस्तो मजाले यहाँ पानी जमाएको कि हेर्नु साथीहरू, यस्तो मजाले पानी परिरह, बर्खे झरी चलिरह। भदौको 29 गते पानी व्यापक पर्छ भनेको परिरह। सायद देश रुएर होला, देश रुएको छ यतिखेर, तर बल्ल अलिअलि हाँसेको पनि छ देश। हालै चरम आन्दोलनपछि नेपालले नयाँ प्रधानमन्त्री पाएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीको रूपमा नेपालले स्वीकार गरिसकेको छ। देशमा अब 6 महिनापछि फागुन 21 गते चुनाव हुने घोषणा पनि गरिएको छ। अब हेरौँ देश के हुन्छ, कसले जित्छ। जसले जिते पनि खडैहरू आउने हुन्, देश खडैहरूले लिड गर्ने हुन् भन्ने मलाई लागिरह। संविधानमै टेकेर प्रधानमन्त्री बनाउँदाखेरि फेरि फर्स्ट पास the post निर्वाचन हुने हुन्छ। अनि निर्वाचनमा फर्स्ट पास the post हुँदाखेरि फेरि पुनः पुरानै दलहरू आउने सम्भावना बढी देख्छु म। गठबन्धन गरेर के गरेर नेपाली जनता त त्यति एजुकेटेड भए छैनन्। नेपालमा झोलेहरू बढी छन्, झोलेहरूले आफ्नो झोला बिसाउन चाहँदैनन्। अनि त्यसपछि हुने भनेको के हो? त्यही पुराना राजनीतिक दलले लिड गर्ने हुन्। नेपाल त्यही पुराना राजनीतिक दलको हातमा हुन्छ। अब यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति बनाउनका लागि पहल गरेका थिए, संविधान खारेज गरेर अथवा संशोधन गरेर हो भने केही हुन्थ्यो होला। अब त्यो कुरो पनि टरिसक्यो। अब देश के हुने हो थाहा छैन। अब मेरो घरको छेउमा यसरी पानी जमेछ, बरु यहाँ हेरौँ, यसरी पानी जमिरह त्यहाँ, यस्तो छ यहाँ, यसरी पानी जमिरह। जिम गर्ने भाँडो पनि यस्तो भइरह यी। आइया लाइब्रेरी लाइब्रेरी लाइकाले भाइ, लाइब्रेरी लाइब्रेरी लाइकाले भाइ, पानी पर्यो असारी महिनामा, पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है माइचाङले रुँदै धरर, नौ डाँडा पारी छ गम पनि सहर। ल हेर्दै हेर्नुहोला, मेरो च्यानल जोडिँदै गर्नुहोला। यस्तो मजाको छ मौसम, sir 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 sir. ओए पुष्पिन्दर, तोरा बाप किधर छी? हाँ, तोरा बाप किधर छी? हाँ, सुतिरहेको छी? हाँ, कि नै सुतिरहेছি? माछा खोजे हो? हाँ, माछा खोजे जस्तो छ तिमीहरूले। ओइ माछा खोजेको हो? के खोजेको? हाँ
मैले
माछा खोजे हो भाइ।
आएका तिमीहरू?
म त्यताबाट आएको, ठुलो ठुलो दार छ।
के के छ अरे? यी फुच्चेहरूले के के बोल्छ बोल्छ, केही भयो खाएको छि खाइछि गइछि भन्छ। त्यो भन्छ। पानी परेर क्या आनन्द भयो है मौसम चाहिँ। ल ओ साउजी के छ खै यहाँको साउ के हुँदैछ?
ओ नयाँ सरकार बन्दैछ, कर्मचारीलाई डबल डबल तलब दिन्छ, दसैँ भत्ता तेपर, खसी चाहिँ दुइटा किन्नु, एउटा हामीलाई छोड्दैन, एउटा हुन्छ, तलब नयाँ पाउँछ।
अरू केही
अब जाने, अब अफिस सफा सरसफाइ गर्ने।
के हो पैसा गन्या गर्ने छ?
होइन, हामीहरूको केस लाग्दैन, हामीहरूको कामै चाहिँ पैसा गिन्न के, तपाईँहरूको लाग्न सक्छ, हामीहरूको के लाग्छ?
हाम्रो के खाएर लाग्ने?
दुई बोरा पैसा ल्याएको साउजीलाई एक बोरा साउजीको भागमा परेछ, एक बोरा गन्दैछ, एक बोरा बाटोमा अरूले खोसेर लिएर गयो अरे। एक बोरामा यो पुरानो पुरानो चाहिँ हामीलाई दिनु, नयाँ नयाँ तपाईँ राख्नु भनेको
कहिले नगरपालिका खुल्छ?
भन्दैन खुलिरह नि, ढोका सोका सब जलाइदिरह, खुलिरह नि।
खुलिरहेछ, आफै खुलेछ अटोमेटिक।
अटोमेटिक।
ल ए हामी चाहिँ अहिले नगरपालिका जाँदैछौँ।
होइन, भर्खर टाइममा देखाएँ नि। यसरी पानी परिरहेको छ, छाता एउटा छातामा दुईजना व्यक्ति होइन भिजिरहेको छ अलिअलि त
पानी परिरह, भिजिरहौँ नि, भिजाख कि छैन?
ठिकै छ। आज मिटिङ छ, 11 बजे बोलाएको, अहिले 11:15-20 भइसक्यो।
मिटिङ सिटिङ कोही गएको छैन होला, हामी चाहिँ किन जानु?
ए गएको छन्
को गएको?
जाउँ न मिटिङ, अब के हुन्छ। हाम्रो अरूभन्दा नि हाम्रो वडा ध्वस्त भइसकेको छ पुरै, अनि
ध्वस्त भएको वडाको मान्छे नगएपछि त कसरी
कामै चल्दैन।
जेनजीले विध्वंसै मचायो।
जेनजीले होइन, सबै पार्टीको कार्यकर्ता हुन् माओवादी, राष्ट्रपाको पनि कार्यकर्ता धेरै रहेछन्, फटा रहेछन् राष्ट्रपाको पनि।
मैले भनिनँ यी अवसरवादी हुन्। सुरुको पार्टी काङ्ग्रेस र एमाले हुन्, त्यसपछि अवसर नपाएर माओवादी बन्यो, अनि माओवादी अनि अवसर, काङ्ग्रेस अनि अवसर र एमाले नपाएर अनि रासोपा अल्लाह लगायत अरू अरू पार्टी बन्या हुन्।
अनि यसको त अनि गयो त, अनि
खिचिरह
कहाँ खिच्न त खिचिरहेको छ क्या, तर फेरि यो डिस्प्ले अन गर्नु के गर्नुपर्छ
त्यहाँ यहाँ छुनु भयो स्क्रिन टच, स्क्रिन से अफ हुन्छ नि त।
अलिक यो अलिक भएन, एकछिन अफ गर्नु त हुन्छ भने चाहिँ ठिक रहन्छ। सबै अवसरवादीमा अवसर नपाएर अनि यता आएको राजसभामा आएको, फेरि सिद्धान्त त उही त रहेछ नि, हाँगा हुँगा गर्ने
अहिले अब यिनीहरूले यो संविधान बचाउने चक्करमा
आफ्नो मुद्दै हो खारेज भयो।
भयो नि त।
के मतलब के जेनजीलाई संविधान, यो संविधानले गर्दा पुरानो पार्टी मौलाएको छन्, कार्यकर्ता भर्ती भइरहेछ, संविधानलाई खोस्टा काँचो खोस्टा बनाइदिएर होइन एउटा आन्तरिक संविधान जारी गर्दा है, त्यही पुरानै संविधानमा त्यही धाराहरू
अनि हो पख हामी यतिखेर महेन्द्र हाइवेमा छौँ। यस्तो जनचाप, गाडीको चाप यस्तो छ, फाटाफुट्टा मोटरसाइकल चलिरहन्। पख म विवेक सरलाई फोन गर्छु। वडा नम्बर 6 लालबन्दी नगरपालिकाको कार्यालयमा छौँ। यहाँ चाहिँ सामान्य क्षति भए जस्तो देखिन्छ, तर भित्री कुरो के के भएको बुझ्न गाह्रो। तारहरू यस्तो छ, यी हार्ड ड्राइभहरू, यो सिसिटिभीको एनबिआर होला, यसरी जलाएर हेर, यो त विध्वंसै बनाएर रहेछ है।
अनि त्यसरी हाम्रो जसरी चल्यो
यता के हो यो? यो चाहिँ कुन अफिस थियो?
यो यसको अध्यक्षको च्याम्बर
यो अध्यक्षको कक्ष यस्तो छ, यो वडा अध्यक्ष। यो खोलिराखेको हो, कोही छैन नि यहाँ। यो खुल्लै थियो हिजो अस्तिदेखि। माथि छन् क्या हो?
हाम्रो जस्तै।
लालबन्दी नगरपालिकाको भित्र छौँ है हामी। के हो यो? यो बार छ त्यस्तो। आमामा यो वाइफाई होला। आमामा भग्नावशेष पनि छैन त हौ। यो के हो यो कुरो दृश्य?
यो फाइल हेर्नु, त्यहाँ दराज हेर्नु, अनि फेरि डकुमेन्ट त्यहाँ छ होइन। अब यहाँ यताको त हेर्नै परेन।
यसरी पल्टाइदिएछ। दराज त सेफ छ त।
यता यता यहाँ छ विवेकको फाइल प्रिन्ट गरेर म कसरी जोडेको थाहा छैन। त्यो
यो दराज फुटा छैन क्या हो? फुट्या हो, सब फुटिसक्यो।
हेर्नुहोस् है फाइलहरू के छ त्यहाँ।
विवेकको व्यक्तिगत फाइल हो, अब त्यो सबै डढिसकेको छ। रञ्जना कार्कीहरूको हो, अब यहाँ अरूको पनि छ।
के हो यो ड्याङ ड्याङ पारेको?
उ गरेको कि यो बलियो छ कि छैन भनेर हेरेको क्या।
पुरै सिमेन्ट पोलिसकेको छ है।
सिमेन्ट पोलियो
फ्यानको हालत यस्तो छ, यो पङ्खा, यो औषधिहरूको हालत र यी औषधिहरू यहाँ कतिले सिटामोल पाइरहेको छैन। राजस्व शाखाको हालत यस्तो, फुटाएर खतम। विकास शाखा ए पर्दा सर्दा जलेर
अलिकति मलाई पनि बोलाइदिनु।
ल के भनाइराख्नु।
सबै ध्वस्त भए, केही पनि छैन। यो जेनजीको आन्दोलनबाट लालबन्दी नगरपालिका पूर्ण रूपमा ध्वस्त भएको छ। सबै शाखाहरू चाहिँ सेवा प्रभावित भएको छ। अब यहाँ हामी यसलाई चाहिँ अब फेरि सेवा सुरु गर्नको लागि यहाँ कोदालो लिएर अब सरसफाइ, यहाँ सरसफाइ गर्न लागेका छौँ।
श्रम अब यहीँ सञ्चालन गर्ने हो।
अब यहीँ सञ्चालन गर्ने, हामी सेवा यहीँ सञ्चालन गर्ने, एकदमै
यहीँबाट अब चाँडै सेवा प्रवाह हुनेछ होइन।
सेवा प्रवाह हुन्छ। यो चाहिँ महिला बालबालिका शाखा, यहाँ भएको प्रिन्टर सेन्टर सबै
निस्किन्छ सरवाइको। अब सरसफाइ अभियान गर्नु पर्यो होइन।
महिला बालबालिका शाखा।
माथि जाउँ न, अब
माथि पनि त्यस्तै त छ।
जाऊँ, हिँड्नु समीर सर।
यो त पुरै
यस्तो अन्धकार छ यहाँ।
यो बाटो छ हौ।
अब यो तल्लो फ्लोर, अब यो माथिल्लो फ्लोरको हालत हेर्नुपर्छ होइन।
माथिल्लो फ्लोर,
ए
माथिल्लो फ्लोर
यो तारहरू छिन्न भिन्न अवस्थामा छ।
अँध्यारो छ, लाइन केही छैन, अँध्यारो छ। यहीँ
भूत बङ्गलामा पसे जस्तो भएको।
भूत बङ्गला भएको छ, यहीँ रहन्छन् यहाँ यहीँ। यो कम्प्युटरको सामानहरू सबै किनेर लगेर यहाँ यस्तो भएको छ।
यो केमी, यो सबै यो इङ्कहरू होला,
आइटीको चाहिँ सेक्सन पुरै आगो लागि भएको छ।
इङ्कहरू होला यो चाहिँ। ए
आइटीको यहाँ हाकिम साहबको रुम यस्तो भएको छ।
विध्वंसकारी भएको चाहिँ IT रह, पङ्खा पनि टाउकोमा रह।
ढोका सोका सब जलेछ। शिक्षा कार्यालयको यस्तो भएको शिक्षाको
शिक्षातिर यस्तो छ, यो शिक्षा बरु बचेछ थोरै भयो।
के बच्यो भन्नु, सबै कागजपत्र र मेन भने कागजपत्र हो, त्यही नै। आइटीको जस्तो त्यो भएन, आइटीको त भयो भर्खर भइगयो।
यहाँ हाकिम साहबको कोठाको हालत यस्तो छ।
हाकिम साहबको दराज सराज सब फोडफाड गरेर, दराज फोडफाड, सोफा यता आगो लाएर भित्तामा एसी सेसी।
यो रिकभर गर्न त धेरै लगानी पनि समय पनि लाग्ने देखिन्छ। यहीँ त कार्यालय सञ्चालन हुन गाह्रै छ।
टोयलेटहरू हेर्ने सबै
टोयलेट पनि बाँकी राखेन नि।
सबै कालो मुस्लो कालो धुवाँ पुरै हेर्नु त बलहरू नै पग्लेर कस्तो भएको छ बलहरू यहीँ सबै ध्वस्त ध्वस्त
यो चाहिँ टोयलेटहरू यस्तो अन्धकार छ यहाँ, विध्वंस पुरै खिच्नु पऱ्यो नि यो त।
ध्वस्त ध्वस्त भएको छ सबै। माथि लु माथि हेर्नु लु।
लेखा चाहिँ सुरक्षित छ है। ल यो नगर प्रमुखज्यूको कोठा हो, यस्तो छ हालत। डेस्कटप यो प्रिन्टरहरू यस्तो हालतमा। यहाँ थियो पख्यो, आमा आगो एसी सेसी झारेर फुटाएर के बानी छ।
गयो कि कालो लाग्छ त यहाँ
विध्वंस पनि अति विध्वंस देखिन्छ।
पुरै पुरा दुइटा लेखा द्वितीय छ यो उपमेयर।
लेखा चाहिँ सुरक्षित छ, चाबी यिनीहरूले यो चाहिँ चलान। यो उपमेयरको कक्ष यस्तो छ। यहाँ पनि थोरै मात्र क्षति छ, यहाँ आगजानी भएर रहेछ।
यो आगजानी भएन, कुर्सी सुर्सी टेबलहरू ऐनाहरू त्यो गरेर यहाँ ल्यापटप र के अरे कम्प्युटर थियो सेट, त्यो पनि लगेछन्।
यहाँ पनि कहाँबाट आयो? यहाँ आगोको मुस्लो त यहाँ पनि छ नि, धुवाँ आयो।
के कुन यो भित्र यो खोले होला नि त, यताबाट त उ गऱ्यो होला।
त्यही होला।
हेर्न रङहरू सब उड्या छ।
यो उपमेयरको कक्षमा चाहिँ यस्तो छ, थोरै भए पनि अलिक सहज जस्तो देखिन्छ यहाँ चाहिँ। राम्रो
डस्ट यो त उ गऱ्यो, घरा सरा निकालेर न्यायिक समितिको भनेको छ।
यो बनाएर बाँच्नु नसक्ने हुन्छ। कागजपत्र खोजे कि पैसा खोजे यिनीहरूले?
खै अब खै टाउको दुख्ने भयो त यो त। हिँड्नुहोस् हजुर।
माथि जाऊँ अब टपमा, टप पनि हेरेर जाउँ न अब। एक
कम्प्युटरको त्यो चाहिँ हार्ड डिस्कहरू भेटेर चाहिँ काम लाग्छ कि भने हाम्रो कुन हो
तपाईँहरूकोतिर त छोएनन् होला त्यति।
कुन ए माथिबाट बजाएर अरे के नछुनु।
सर यो अफ थियो,
पुरै उ गरे यहाँ त के अरे हाम्रोतिर ऊ के अरे माथिबाटै बजार अरे फ्रिज स्रिज हेर्नु यस्तो उ गरेर।
सब कालो लागिसक्यो। अब माथि फ्रिज खोइ
ए ऊ तल बजारमा उहीँ आगो लाग्यो अगाडिपट्टि, यहीँ फ्रिज स्रिज सबै उता यहाँ तरकारी उसको ऊ उचालेर माथिबाटै बजार अरे त, यहीँबाट फाल्यो अरे
ए यो चाहिँ चिया पकाउने किचन थियो, यस्तो हालतमा छ।
सबै गरेर यहीँ
ल यस्तो अवस्था छ। यो त्यो पनि फुटाएछन् यो प्युरिफिकेसनको।
हाम्रो उयो झ्याल हानेछ, झ्यालबाट उ गरेर
यो झ्याल हानेर झ्याल सिसा सिसा गएछ यसरी।
एउटा कुर्सी चाहिँ राख्दैछ, टेबल र कुर्सी हाम्रो यहाँ थियो के अरे कम्प्युटरहरू सबै फाल्दै,
कम्प्युटरहरू चाहिँ उठाएर लग्यो क्या।
कुनैको पनि छैन, सब यहाँबाट माथिबाट फाल्यो अरे म्याडम, यहाँबाट माथिबाटै फालिदियो अरे उहाँ अगाडि।
ए शिक्षा शाखा यस्तो
केही हेर्दैछ नि हाम्रो केही छैन यहाँ।
यतापट्टि को बस्ने
के अरे कम्प्युटर एक सेट थियो, कुर्सी र टेबल बाँकी छ, अरू सबै कागजपत्रहरू चाहिँ छन्, अरू सबै कागजपत्र पनि लगेर फाल्दै आगो लगाइदिँदै अरे यहाँ कागजपत्रहरू थियो हाम्रो।
छिन्न भिन्नै बनाएको
यहाँ त झन् उस्तो गरेर चाहिँ यता आगो चाहिँ लगाएको छैन।
तारहरू चाहिँ
छ। माथि चाहिँ आगो आइपुगेन।
तार चाहिँ यहीँ राखेको छ, खोल्दै त्यो सबै कम्प्युटर सेट खोलेर लगेर फाले कि तार चाहिँ यहीँ छ, त्यो उनी छैन।
फटाहरू पनि लास्ट फटाहरू।
केही पनि कृषिको यहाँ एउटा लियो कृषि भन्ने थियो यहाँ सेटहरू थियो सबै, एउटा पङ्खा लड्यो त अरू बाँकी केही पनि छैन, त्यही त्यो पनि लगेर फाल्यो, माथिबाटै फालिदिएको यहीँबाट हेर्नु न, फाल्दै गरेर
हेर यो फल सिलिङ सिलिङ सब उडाइसक्यो।
त्यो चापचुर छिनन बेला बेला करेन्ट लगायो।
तानिदियो होला। अब के गर्यो नि तल उ भइसकेपछि त।
तान्ने होला नि केहीले, पिकले तानिदिन्छ, बेल्चाले तान्ने होला।
माथि चाहिँ सामान्य किसिमको भएछ
त्यहाँबाट पिक
हजुर
यो।
टेल्दै उचाल्दै ल्याएर
सामान चाहिँ यहाँबाट फाले, ऊ उता अगाडि फालेर आगो लाग्यो।
यहाँ चाहिँ अलिक आगजानी चाहिँ भएन चाहिँ नि, ऊ सिसिटिभीहरू निकालेछन्,
माथिको त यो भए त सबै ऊ भइहाल्थ्यो नि, यो कहीँ केही आगो चाहिँ यहाँ लागेन, आगो चाहिँ लागेन, अरू चाहिँ ऊ भएको छ सामानहरू चाहिँ कुर्सी सुर्सी छन् यहाँ भएका ल्यापटप र उहरू चाहिँ फाल्ने के अरे कम्प्युटरको सामानहरू चाहिँ।
विध्वंसै भयो। माथि चाहिँ आगजानी चाहिँ गरेन,
सबै कोठा कोठाको लिनु है।
सबै लेखा यस्तो यहाँ तल फुटाएर
यतातिर यतापट्टि दुःख लिएको हो।
हजुर लेख्यो यता भएन।
त्यता त अँध्यारो होला नि। प्राविधिकको कोठामा चाहिँ के गरेछ?
के गर्दै हुनुहुन्छ मिस?
प्राविधिकको के गरेछ त्यहाँ?
हाजिर गर्दै हुनुहुन्छ के हो?
पुरै हाल्छ।
यस्तो विध्वंस भयो यहाँ पनि। जल्न त केही जलाएको छैन नि,
यो कोठामा जलाएको छैन, भत्ताभङ्ग कागजपत्र चाहिँ हराएको अलिअलि।
कुन चाहिँ?
कोठा जलाएको छैन, भत्काएको
यो चाहिँ तपाईँहरू बस्ने कोठा होइन?
हो, कुर्सी
लास हो
अनि ऊ के अरे ऊहरू बस्ने कता हो त?
हराएछ, अरू यहाँ तोडफोड चाहिँ भएको को बस्ने?
यता होइन?
योजना स्टोर
होइन, के अरे ऊ क्या त्यो प्राविधिक बस्थ्यो त्यहाँ त।
प्राविधिक उता। अब हामी बाहिरपट्टि छौँ। के छ?
फोटो खिच्नु तपाईँको यो राम्ररी खिच्छ, पुरै खिच्नु है, पुरै तपाईँ कोठा खिच्नु भएको छ नि सर।
राम्ररी खिचिरहेको छु। यो सब स्वास्थ्यको औषधिहरू, पङ्खाहरू, सिपियुहरू।
केही बाँकी छैन, नाम चाहिँ किन लिनुहुन्छ कि? सबै खरानी, जेले छ सम्पत्ति जम्मै खरानी।
त्यही त यो खरानी हो। अब गाडीहरू
सम्पत्ति खरानी हामीलाई हैरानी होइन।
यो एसी हो क्या? यो लालबन्दी नगरपालिकाको ट्र्याक्टर हो क्या अरे यो। यो गाडी हालत यस्तो छ। यो पनि ल्याएर यहाँ भत्काइदिएछ। ल यस्तो छ यो बन्ला त यो।
ओ चुडामणी सर, के छ यो? ध्वंसै छ त। तपाईँले चलाउने गाडी यो होइन? यो बन्ला त यो गाडी अब?
बन्दैन।
यो त बन्दैन यो गाडी।
यो त कबाडी हो।
इन्सुरेन्स त होला नि?
इन्सुरेन्स छ, कबाडी।
इन्सुरेन्सले कति दिन्छ होला?
तर एउटा कुरा
यो के हो? यो टायरको हो यो? एक्सकाभेटर, यो मिनी ट्रक। केही बन्न नसक्ने गरी पो बिगारेछन् त बजार।
तर मलाई एउटा के कुरो लाग्यो भने धन्न यो आन्दोलन यही वर्ष भएको, अर्को वर्ष भएको भए हामी नयाँ बिल्डिङमा जान्थ्यौँ। नयाँ बिल्डिङमा लगाइदियो भए त हाम्रो नि अरूकै ताल हुन्थ्यो, हाम्रो अरूभन्दा अलिक फरक ताल छ।
कुन ताल छ? बागमतीको ताल हो कि?
होइन, हाम्रो लालबन्दीकै हो।
यहाँ यो अरूले ठुल्ठुला माछा नहुने पोखरी बनाउँछन्, हामी चाहिँ यहाँ माछा हुने पोखरी बनाउँछौँ।
कोदालो त माथि कोदालो गैँची के के छ।
लेखाएको चाहिँ त्यो सिसा चाहिँ फुटाएछन्, चाबी चाहिँ के हो?
भवन त्यति उ भएको छैन होला, तर कागजपत्र सबै।